प्रस्तुत छ विक्रम सम्वत 2080 साल भदौ 1 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम ऋणलाभम दैत्यानं परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्टदेवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला अनि मात्र पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता पनि रहेको छ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा जानकारी पनि राखिएको छ। हजुरहरूले पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नु भयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि प्राप्त गर्न सक्नुहुनेछ। धर्मको प्रचार पनि हुने। हजुरहरूलाई प्रस्तुति मन पर्दैछ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल भाद्र महिनाको 1 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2023 अगस्त 18 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चन्द्रमान अनुसार शुद्ध श्रावण शुक्ल पक्ष गुलाथ्व द्वितीय तिथि आज साँझको 6 बजेसम्म, त्यस पछाडि तृतीया, पूर्व फाल्गुनी नक्षत्र आज रातको 10:14 सम्म, त्यस पछाडि उत्तर फाल्गुनी, शिवयोग आज रातको 8:28 सम्म, त्यस पछाडि सिद्ध कौलवकरण आज साँझको 6 बजीसम्म, त्यस पछाडि तैतिल। सिंह राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 4:50 सम्म, त्यस पछाडि कन्या राशिमा श्री सूर्य सिंह राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा सिद्धियोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर। आज मध्यरात्रिपछि भोलि बिहानको 4:50 सम्म जन्मने बालबालिकाहरूको राशि सिंह, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:36 सूर्यास्त बेलुकाको 6:38 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज भाद्र सङ्क्रान्ति रहेको छ, वल्के पर्व रहेको छ, किर्तिपुरमा बाघभैरव यात्रा हुने दिन रहेको छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:31 देखि मध्याह्नको 12:09 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:24 देखि बेलुकाको 5:02 सम्म यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति थोरै जौ खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:38 देखि बिहानको 10:31 सम्म शुभ बेला, मध्याह्नको 12:09 देखि दिउँसोको 1:46 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:42 देखि मध्याह्नको 12:35 सम्म यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, साथमा सूर्य, मङ्गल र बुध रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा तुला राशिमा केतु, चन्द्रमादेखि सातौं भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि नवम भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि बाह्रौं भावमा कर्कट राशिमा शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा दिमाग खियाउनु पर्ने समय रहेको छ। आज पनि बलभन्दा ज्यादा बुद्धिको उपयोग गर्नुभयो भने हजुरहरू सफल बन्न सक्नुहुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ। गुरुजन आदिको विशेष साथ र सहयोग हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ। आज सबैसँग घुलमिल भएर राम्रो व्यवहार गर्नुपर्छ अनि राम्रो हुनेछ।
रचनात्मक कार्यमा जुट्दा तपाईहरुलाई राम्रो हुन सक्ने समय पनि रहेको छ। आज सोच र विषयवस्तुप्रति मन केन्द्रित हुन सक्ने समय रहेको छ। आज गोपनीय ढंगले कुनै पनि काम गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। मैले यस्तो काम गर्दैछु, उस्तो काम गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्नुभन्दा पनि आफ्नो बलबुतामा आफूले धैर्यवान बनेर बिस्तार बिस्तार काममा खटिरहे हजुरहरू सफल बन्न सक्नुहुनेछ। आज तपाईहरूले केही नयाँ उद्यममा ध्यान केन्द्रित गर्न सक्ने समय हो। आज केही गर्दै भन्दै आइरहेका काम छोडेर अन्य नयाँ काम गरौँ भन्ने तपाईहरूमा सोच विचार आउन सक्ने समय भए पनि तपाईहरूले जान्ने बुझ्नेको राय जरुर लिनुहोला। आजको दिनमा तपाईहरूले सुखद समाचार सुन्न सक्ने समय पनि रहेको छ। हजुरहरूमा उत्साहमा वृद्धि हुन सक्ने समय रहेको छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय रहेको छ। आज बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ भने रचनात्मक कार्यमा जोड्दा हजुरहरूलाई नराम्रो हुँदैन। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा बसेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले खटेका कामबाट लाभ लिने समय आज पनि हो। धेरै आत्तिन हुँदैन, धेरै दिमाग ख्याउने काम पनि नगर्नुहोला। तपाईहरूले अरूको काम गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति आफूले हँसिलो खुसिलो भनेर जुन पहिलेदेखि गरेको काम हो त्यसैमा आफू खट्ने प्रयत्न गर्नुभयो भने हजुरहरूलाई चाहिँ राम्रो हुन्छ। तर आफूले व्यक्तिगत कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने, जस्तै तपाईहरूको व्यक्तिगत कुनै पनि कम्पनीहरूमा आफैले काम गर्दै हुनुहुन्छ भने चाहिँ अलि ज्यादा तपाईहरूले दिमाग ख्याउनुपर्छ, यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। आज विद्यार्थी वर्गले पनि अलि बढी ज्यादा दिमाग ख्याउनुपर्छ। हुन त आज तपाईहरूले पठन पाठनलाई अलि सुधार पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्य पनि तपाईहरूको आफ्नो काबुमा हुन सक्ने समय चाहिँ रहेको हो। अलि तपाईहरूले होसपूर्वक अघि बढ्नुहोला। आज प्रेमी प्रेमिकालाई पनि नराम्रो हुने समय होइन। मन परेको मान्छेसँग बसेर भलाकुसारी गर्न सक्ने समय रहेको छ। मन परेको व्यक्तिको याद ज्यादा आएको महसुस गर्नुहुनेछ। राम रमाइलोमा ध्यान केन्द्रित हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले आकस्मिक कुनै पनि भौतिक वस्तु प्राप्त गर्न सक्ने समय पनि रहेको छ। शेयर बजारमा कतै लगानी गर्ने सोच विचार हजुरहरूमा आउन सक्ने समय पनि रहेको छ। आज आत्तिन हुँदैन। घर गृहस्थमा गृहिणी वर्गलाई पनि राम्रो हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो वा निलो, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्ट देवता भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा तपाईहरूको समय बिस्तार बिस्तार सुधार हुनेछ। त्यसैले दिनको सुरुवातमा सामान्य नकारात्मक कुराहरू तपाईहरूको दिमागमा खेले तापनि आफूले आत्तिनु हुँदैन। आजको दिनमा तपाईहरूले अरूलाई सम्मान गर्नुपर्ने समय रहेको छ। आज बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि हजुरहरूले अलिकति सतर्क रहिदिनु भयो भने धेरै राम्रो हुनेछ। आज काम बिग्रने डर भने तपाईहरूमा ज्यादा रहनेछ। विगतका कमी कमजोरी आदिलाई सुधार गर्ने मौका हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ। आज सतर्क भएर व्यवहार गर्न सके बिग्रिएको कोही व्यक्तिसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। परिवारजन र बन्धुबान्धव बीचमा भएको सम्बन्धलाई तपाईहरूले निखार्न सक्ने समय पनि रहेको छ। यदि तपाईहरूको छरछिमेकीसँगको केही वैरभावहरू थिए भने यसलाई सुधार गर्न चाहे।
राम्रो हुनेछ। आज कम्ती बोल्ने, धेरै काममा खट्ने प्रयत्न हजुरहरूले गर्नुपर्ने हुन्छ। लक्ष्य पहिल्याउने क्षमतामा केही कमी भएको महसुस हजुरहरूले गर्नुहुनेछ। सम्झौताले खिन्नता बढाउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले पनि बलभन्दा बुद्धिको सही उपयोग गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज केही अवसर पनि हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ। काममा ध्यान केन्द्रित गरे राम्रो हुनेछ। आज केही थकानको महसुस पनि हजुरहरूलाई हुन सक्ने समय रहेको छ। आम्दानीका केही नयाँ स्रोतहरू फेला पर्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। डुबेको धन उकास्ने प्रयत्न गर्नु तपाईहरूका लागि आज पनि राम्रो हुनेछ। मातृपक्षका समस्याहरूलाई हल गरिदिनु पर्ने अवस्था आउन सक्दछ। आज आफन्तसँग सामान्य विवाद भए तापनि तुरुन्त विवादको अन्त्य हुन्छ भन्ने खालको समय रहेको छ। ज्ञानगुणका क्षेत्रमा हजुरहरूको आकर्षण बढ्न सक्ने समय रहेको छ भने कृषि कर्ममा ध्यान जान सक्छ र पहिलेदेखि तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने राम्रो हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको हिमचिम बढ्न सक्ने समय रहेको छ। आज समय सुधारोन्मुख तपाईहरूका लागि हो भन्न मिल्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदा पूर्ण सुख र सन्तोष चाहिँ तपाईहरूलाई मिल्न सक्ने समय अलिक कम रहेको छ, तर पनि दैनिक गुजारा चलाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले कृषि व्यवसायबाट भने सामान्य लाभ लिन सक्ने समय रहेको छ। पशु चौपाया दोपाया आदिका क्षेत्रमा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने चाहिँ खासै अत्तालिनुपर्ने समय तपाईहरूका लागि होइन। आजको दिनमा तपाईहरूले हल्का सेतो वा पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा खट्नुहुन्छ भने विभिन्न अशुभतामा कमी आउनेछ। तपाईहरूलाई कोही व्यक्तिहरूले चाहिँ सताइरहेका थिए भने उनीहरू कमजोर हुनेछन्। शत्रुहरू लाग्न खोज्दै थिए भने उनीहरूको मनस्थिति चेन्ज हुनेछ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गमा अलि अल्छीपना ज्यादा रहन सक्छ। आज जागरुक भएर पठन पाठनमा खट्ने प्रयत्न गर्नुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। आज घर गृहस्थमा गृहिणी वर्गहरूले अलिक कतै विवादमा परिन्छ कि अथवा तपाईहरूमा चाहिँ राम्रो काम गर्दै गर्दाखेरि पनि कसैले आरोप लगाउँछ कि भन्ने समय हो। खेलकुद क्षेत्र सामान्य छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। कर्मचारी वर्गले अलि ध्यान दिएर काम गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा पनि हजुरहरूले अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि माया प्रेममा सामिप्यता बढेको महसुस गर्न सक्ने समय हो। यदि पहिलेदेखि नै सम्बन्ध खराब छ भने चाहिँ तपाईहरूले केही सुधार गर्न सके राम्रो हुनेछ, अथवा जो व्यक्ति तपाईहरूबाट रिसाएका थिए उनीहरूले अलिकति केही न केही आत्मग्लानि महसुस गर्न सक्ने समय रहेको छ। आज साहसिलो काम गरेर नाम दाम आदि कमाउन सक्ने समय रहेको छ। आज इनाम कमाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। तपाईहरूमा हिम्मतिलोपन बढ्न सक्ने समय चाहिँ हो। आज व्यावसायिक क्षेत्रमा रहने महानुभावहरूमा पनि केही न केही पराक्रमपनमा वृद्धि हुन सक्ने समय रहेको छ। केही गरौँ भन्ने सोच विचार हजुरहरूमा आउन सक्ने समय रहेको छ। तर आजको दिनमा अहिलेको समय र परिस्थिति अनुसार व्यापारी वर्गले अलिकति बचेर काम गर्नुपर्ने हुन्छ। दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुन सक्ने समय रहेको छ। आज तपाईहरूले अलिकति कहीँ न कहीँ यात्राका लागि योजनाहरू बनाउँदै हुनुहुन्छ भने नराम्रो समय त होइन, सचेत चाहिँ हुनुपर्छ। कतै आफूले हिँड्दै गर्दाखेरि, खाँदै गर्दाखेरि, बोल्दै गर्दाखेरि बेलुकातिर चाहिँ कोही व्यक्तिहरूले तपाईहरुलाई अलिकति नराम्रो नजरले हेर्न सक्ने समय रहेको छ। आज देवालय, मठ, मन्दिर, सार्वजनिक प्रतिष्ठानको हजुरहरूले दर्शन गर्न सक्ने समय रहेको छ। त्यसो भयो भने चाहिँ हजुरहरूलाई शान्तिको अनुभूति हुनेछ। आज हजुरहरूले गरेका कामबाट अरूलाई फाइदा हुन्छ र आफूलाई पनि हुन्छ, नराम्रो हुने खालको समय चाहिँ होइन। आजको दिनमा अर्थ लाभका केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आर्थिक अवस्थालाई सुधार गर्नका लागि आज अलि दौडधुप गर्नुपर्ने समय पनि रहेको छ। तीर्थ व्रत र तपाईहरूले चाहिँ कुनै पनि धार्मिक काममा खट्दै गर्दाखेरि आज धार्मिक क्षेत्रमै पहिलेदेखि खट्ने व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ र अन्य व्यक्तिहरूले पनि धार्मिक प्रवचन आदिबाट आनन्द लिन सक्ने समय रहेको छ। छर छिमेकी, दाजुभाइ, इष्टमित्र आदिलाई तपाईहरुले सम्झाउन बुझाउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले छर छिमेकीसँग मिलेर कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ भने पनि खासै खराब समय चाहिँ होइन। अनि आज मुद्दा मामिला आदिबाट आफू अलि दूर रहनु राम्रो हुनेछ। हुन त न्यायालयबाट हुने न्यायिक निर्णयहरू हजुरहरूको पक्षमा हुन सक्ने समय रहेको छ। आज सबैलाई हजुरहरूले न्याय गर्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले कुनै पनि समस्यालाई हल गर्नका लागि नजिकका मित्रको मद्दत लिनै पर्दछ। आज तपाईहरू विद्यार्थी वर्ग आदिका लागि राम्रो समय हो भन्न मिल्छ। विशेष तपाईहरूले आजको दिनमा कतै प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि आफ्ना दैनिक कामलाई सकेर छिटै अध्ययनमा खट्दाखेरि तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा दिमाग ख्याउनु पर्ने समय रहेको छ। आज पठन पाठनमा अगाडि बढ्दै गर्दा नजिकका मित्रहरू र गुरुवर्ग आदिबाट पनि हजुरहरूलाई साथ मिल्न सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ अलि काहीँ न काहीँ भर्खर चिन्जान भएका व्यक्तिहरूलाई रुपियाँ पैसा आदि दिँदै हुनुहुन्छ भने चाहिँ सचेत रहनुपर्छ। हरियो वा निलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई आजको दिनमा राम्रो हुन सक्छ। खेलकुद क्षेत्र पनि राम्रो छ। कर्मचारी वर्गलाई आजको दिन राम्रो छ भने श्रमिक वर्गका लागि पनि राम्रो समय भन्न मिल्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो वा निलो। शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह। इष्ट देवता बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा पारिवारिक माहौल तपाईहरूको खासै बिग्रिने समय चाहिँ होइन। तपाईहरू नजिक नजिकमा हुनुहुन्छ भने जमघट भएर मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर मिल्न सक्ने समय रहेको छ अथवा यस्तो सोच विचार हजुरहरूमा आउन सक्ने समय रहेको छ। आज सबैलाई समेटेर हजुरहरूले काममा लगाउन सक्ने समय रहेको छ। आजको दिनमा सानो मेहनतले पनि राम्रो प्रतिफल आर्जन गर्न सक्ने समय रहेको छ। आज ठिक समयमा सही निर्णय हजुरहरूले लिन सक्ने समय रहेको छ। हजुरहरूले आजको दिनमा कार्य सम्पादन गर्ने क्षमता बढेको महसुस गर्नुहुनेछ। तपाईहरूले सामाजिक काम गर्ने महानुभावहरू हुनुहुन्छ भने राम्रो समय मान्न सक्नुहुनेछ। नाम दाम र इनाम हजुरहरूले कमाउन सक्ने समय रहेको छ। शत्रुहरू पनि कमजोर हुनेछन्। तपाईहरूलाई जसले बिगार्न खोज्छ उनीहरू आफै बिग्रन्छन्। त्यसैले तपाईहरू खुसी भएर आफ्नो काममा खट्नुहोला। आज तपाईहरूले परिस्थितिलाई बुझेर काम गर्नुपर्छ। मोज मजा राम रमाइलो आदिमा धन खर्च हुन सक्ने समय पनि रहेको छ अथवा त्यस्ता क्षेत्रमा धन खर्च गर्न मन हौसन सक्ने समय रहेको छ। सोचेको काम उचित समयमा सम्पादन गर्नका लागि आज नजिकका मित्रहरूको सहायता लिनुपर्ने समय चाहिँ रहेको छ। हजुरहरूले साख जोगाउन सक्ने समय रहेको छ। आज तपाईहरूले आफूले गरेको व्यापार व्यवसायमा विशेष ध्यान दिनु राम्रो हुनेछ। तपाईहरूले आफ्नो पेसामा ध्यान दिनुभयो भने आफूलाई अझ केही न केही राम्रो हुने र तपाईहरूलाई घर परिवारका सदस्यहरूको पनि साथ मिल्न सक्ने सम्भावना रहनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा घर परिवारका सदस्यहरूबाट टाढा रहेर हजुरहरूले काम गर्दै हुनुहुन्छ भने आजको दिन नराम्रो होइन। आज टाढा रहेका आफन्तहरूसँग वार्तालाप हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरूले गरिब गुरुबा असहाय आदिलाई सहयोग गर्दा भाग्यबलमा वृद्धि हुन सक्ने समय रहेको छ। आज तपाईहरूले शुभ समाचार श्रवण गर्न सक्ने समय पनि रहेको छ, जस कारणले गर्दा मनमा थप उत्साह जाग्न सक्ने समय रहेको छ। भविष्यमा फाइदा हुने ठाउँमा लगानी गर्ने सोच विचार हजुरहरूमा आउन सक्ने समय रहेको छ। तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूले एक अर्कालाई बुझ्न सक्ने र रमाउन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनमा ध्यान दिनुपर्छ। विशेष तपाईहरूले अध्ययन आदिबाट लाभ लिने समय रहेको छ। आजको दिनमा तपाईहरूले गुरुवर्ग आदिबाट केही ज्ञान लिने प्रयत्न गर्नुपर्छ र गुरुवर्ग आदिको आशीर्वाद पनि लिनुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरू यात्रामा निस्कने महानुभावहरूका लागि नराम्रो समय होइन। हजुरहरूले सेतो वा पहेँलो रङको प्रयोग गर्नुभयो भने विशेष हजुरहरूको शरीरमा ऊर्जा थपिनेछ, सकारात्मक सोच पनि आउनेछ र तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। गृहिणी वर्गले पनि घरायसी कामबाट लाभ लिने समय रहेको छ। बेलुकातिर चाहिँ अलि भनाइ खानुपर्ने समय आज पनि रहेको छ। आजको दिनमा हजुरहरूले सबैलाई समेट्ने प्रयत्न गर्नु राम्रो हुनेछ। कर्मचारी वर्ग आदिका लागि राम्रो समय हो भन्न मिल्छ र राजनीतिक क्षेत्रलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। विशेष राजनीतिक क्षेत्रमा ध्यान जान सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो वा पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्ट देवता चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा आफूले पटक्कै अल्छी गर्नु हुँदैन। अल्छी गर्ने बानीले भने कामहरूमा केही न केही बीचमा समस्या ल्याउन सक्छ। त्यसैले तपाईहरूले आज जागरुक बनेर अघि बढ्दाखेरि तपाईहरूलाई राम्रो हुन सक्ने समय हो। आज तपाईहरूले अरूलाई आश्वासन दिन सक्ने समय रहेको छ। विशेष इच्छा शक्ति हजुरहरूमा बढ्न सक्ने समय पनि रहेको छ। आज भएको भन्दा अथवा जहिले प्राप्त हुने भन्दा धेरै ठुलो लाभका लागि अगाडि बढ्नुभन्दा आफूले ठिकठिकैको इच्छा राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आज तपाईहरूले परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सक्ने समय रहेको छ। धन आर्जनका लागि पनि राम्रो समय तपाईहरूका लागि हो भन्न मिल्छ। आजको दिनमा फसेका डुबेका धनहरूलाई उकास्ने प्रयत्न गर्दा राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। बिछोडिएका आफन्तहरूसँग भेटघाट हुन सक्ने अथवा बिछोडिएका मित्रवर्ग आदिसँग भेटघाट हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। केही नयाँ कामको प्रस्ताव आउन सक्ने सम्भावना पनि रहेको छ। कसैले केही अवसरहरू हजुरहरूलाई दिलाउन सक्ने समय पनि रहेको छ। बोली वचनमा केही सुमधुरताको आगमन हुन सक्ने समय रहेको छ। राम्रो बोलेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय हो। मनमा उत्साह र उमङ्गको कमी हुने समय हजुरहरूका लागि होइन। आजको दिनमा तपाईहरूले चाहिँ लेनदेन र व्यापार व्यवसायमा केही अभिवृद्धि भएको महसुस गर्न सक्ने समय रहेको छ। हुन त दैनिक उद्योग धन्दाभन्दा व्यापारमा समय र परिस्थितिलाई बुझेर काम गर्नुपर्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्ने समय रहेको छ र तपाईहरूले त्यस क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। आज रिसलाई कन्ट्रोलमा राखेर काम गरे राम्रो हुनेछ।
हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुका लागि खासै खराब समय होइन। यदि प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले पनि घरिघरि मन दुखेको महसुस गरे तापनि दैनिक आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। भलै अलिअलि चिन्ता तपाईहरुमा होला, तर पनि आत्तिनुपर्ने समय तपाईहरुका लागि होइन। आज नजिकका मित्रहरूलाई तपाईहरुले सहयोग गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ माया प्रेममा टाढिएका व्यक्तिहरूलाई नजिक ल्याउने प्रयत्न गर्नु नै राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले प्रतिस्पर्धा गर्नु परे तापनि पछि पर्नुपर्ने समय चाहिँ होइन। अब आफैले हेलचक्राइ गर्नुहुन्छ भने त्यसमा भन्न सकिएन, नभए तपाईहरुका लागि उचित समय हो। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि उचित समय देखिएको छ। आजको दिनमा तपाईहरुले बेलैमा पठन पाठनमा ध्यान दिनुहुन्छ भने, समयको सदुपयोग गर्नुहुन्छ भने तपाईहरुलाई पनि समयले साथ दिन्छ भन्ने खालको समय रहेको छ। समयको महत्त्वलाई बुझ्ने प्रयत्न चाहिँ गर्नुपर्ने हुन्छ। रातो रङको प्रयोग गर्नुभयो भने अझ हजुरहरूलाई राम्रो हुन्छ। हजुरहरूमा पनि सकारात्मक सोच आउँछ र तपाईहरूमा चाहिँ आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ र राम्रो हुन सक्ने सम्भावना रहन्छ। आज हरेक काममा आफू नियममा रहनुपर्ने चाहिँ हुन्छ। आज तपाईहरू अलि व्यस्त रहनुपर्ने समय पनि रहेको छ। आज श्रमिक वर्गका लागि राम्रो समय भन्न मिल्छ। दैनिक खर्चमा अलिक कन्ट्रोल गर्नुपर्छ। आज दैनिक उपभोग्य चिजवस्तुको जोहो हुन सक्ने समय पनि रहेको छ र तपाईहरुका लागि नराम्रो समय होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट, इष्टदेवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 75%।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरुका लागि बिस्तार बिस्तार समय सुधार हुनेछ। त्यसैले बेलैमा आत्तिहाल्नु राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले योजना बनाएर काम गर्न सके राम्रो हुनेछ र तपाईहरुले वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने आत्तिने समय होइन। तपाईहरुले घर सल्लाह गरेर कुनै पनि कामहरू गर्नुहुन्छ भने राम्रो हुन सक्ने सम्भावना रहनेछ। बीचमा केही चुनौतीहरू चाहिँ आउन सक्छ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सक्ने समय रहेको छ। आज दैनिक कामबाट राम्रो होला, तर नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। आज झै झगडा विवादित विषयबाट अलि टाढा रहनु हजुरहरूका लागि राम्रो हुनेछ। आज परोपकारका क्षेत्रमा आकर्षण बन्न सक्ने समय रहेको छ। आज हेलचक्राइ भने गर्नु हुँदैन। आज चन्द्रमा अलिक कमजोर तपाईहरुका लागि हो भन्न मिल्छ, तर तपाईहरूले अलि सम्हालिएर काम गर्दा नसोचेका क्षेत्रमा काम गर्नुपर्ने अवस्था आउन सक्ने समय भएका कारणले गर्दा आकस्मिक लाभ मिल्न सक्ने सम्भावना पनि रहेको छ। आज नयाँ व्यापार व्यवसायमा धेरै ठुलो लगानी गर्नु हजुरहरूका लागि राम्रो हुँदैन। पुरानै क्षेत्रलाई फराकिलो बनाउन चाहनुहुन्छ, पुराना क्षेत्रहरूमा लगानी गर्नुहुन्छ भने चाहिँ तपाईहरुका लागि नराम्रो होइन। आज स्वास्थ्यप्रति अलि सतर्क रहनु हजुरहरूका लागि राम्रो हुनेछ। आज भेटघाटमा अल्मनिलाले अलिकति नियमित काममा बाधा हुन सक्ने सम्भावना रहेको छ। केही चुनौतीहरू देखिन सक्छ। स्वाभिमानको रक्षा गर्ने प्रयत्न गरे राम्रो हुनेछ। आजको दिनमा आम्दानीमा वृद्धि गर्नका लागि हजुरहरूले अलि बढी ज्यादा खट्नुपर्छ र अरूलाई पनि काममा खटाउनु पर्ने अवस्था आउन सक्ने समय रहेको छ। तर आज अरूलाई काममा खटाउँदाखेरि चाहिँ आफू अलि सहनशील रहनुपर्छ है, नभए झै झगडा अथवा कुनै पनि विवादमा अथवा तर्कमा आफू पर्न सक्ने सम्भावना रहेको छ। यानि कि कोही व्यक्तिहरूसँग आफूले ज्यादा तर्क गर्नुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। अस्वाभाविक खर्च बढ्न सक्ने समय हो। मन चिन्तित रहन सक्ने समय रहेको छ। आज शारीरिक कष्ट, आँखासँग सम्बन्धित केही समस्याहरू पहिलेदेखि थिए भने यसमा वृद्धि हुन सक्ने समय रहेको छ। आज मान सम्मान इज्जत प्रतिष्ठाको रक्षा गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। हजुरहरूले वैदेशिक क्षेत्रमै रहेर पहिलेदेखि काम गर्ने व्यक्ति हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको याद ज्यादा आउन सक्ने समय रहेको छ। आजको दिनमा हजुरहरू छात्र छात्रा विद्यार्थी वर्गले प्रवास क्षेत्रमा हुनुहुन्छ भने नराम्रो समय होइन, तपाईहरूले लाभ लिन सक्नुहुनेछ। तर स्वदेशमा हुनुहुन्छ भने आज अलि अल्छी गर्नुहुन्छ कि भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आफूले अल्छी गर्नु हुँदैन, आफू जागरुक बन्दाखेरि राम्रो होला। आजको दिनमा तपाईहरूले नियम तोड्न सक्ने समय विद्यार्थी वर्गले रहेको छ। त्यसैले तपाईहरूले अलि सतर्क रहनुहोला। आफूलाई कसैले आरोप लगाउन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। हरियो वा निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे अशुभतामा कमी आउँछ र हजुरहरूलाई नराम्रो हुने थियो, कसैले तपाईहरूलाई चाहिँ कुदृष्टिले हेरिरहेका थिए भने यी सबै कुरामा सुधार आउन सक्ने सम्भावना रहन्छ। त्यसैले यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरू कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा रहने महानुभावहरूले सामान्य लाभ लिन सक्ने समय हो। कर्मचारी वर्गले अलि सतर्क रहनुपर्छ भन्ने समय हो। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो वा निलो। शुभ दिशा उत्तर। सहयोगी राशि वृष। इष्ट देवता बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
लिब्रा, तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आजको दिनमा माया प्रेममा अविश्वास बढिरहेको थियो भने विश्वासको वातावरण कायम हुन सक्ने समय रहेको छ। अथवा पहिलेदेखि अविश्वासका कारणले गर्दा सम्बन्ध तपाईहरूको राम्रो थिएन भने आजको दिनमा तपाईहरूमा चाहिँ केही न केही सुधार ल्याउने सोच विचार आउन सक्ने समय रहेको छ। आज गल्तीको महसुस हुन सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आफन्त बीचमा भएका विवादको अन्त्य हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले कतै लगानी गर्ने सोच विचार राख्न सक्ने समय रहेको छ। आज लगानीका तुलनामा थोरै लाभांश देखिए तापनि आजको प्रयत्नबाट पछिका लागि फाइदा हुन सक्ने समय रहेको छ। केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईहरूका इप्सित कामनाहरू पुरा हुन सक्ने समय रहेको छ। आजको दिनमा सचेत रहँदा हजुरहरूलाई राम्रो हुनेछ। लाभ प्राप्त हुने क्षेत्रमा कुनै पनि काम तपाईहरूले गर्नुभयो भने राम्रो हुनेछ। आय आर्जनमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्ने समय रहेको छ। आज प्रयत्न गर्दै अघि बढ्नुपर्छ। सामान्यतया तपाईहरूले फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज आफ्नो लाभांशलाई सुरक्षित हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। धन सञ्चयका लागि पनि राम्रो समय रहेको छ। सर सापट आदि लेनदेन आदिका लागि दिन राम्रो मान्न सकिन्छ। आज खर्च वर्चमा केही कन्ट्रोल गरे अझ राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्ने समय रहने भए तापनि आत्तिन हुँदैन। शत्रुहरू सक्रिय रहे तापनि उनीहरू बिस्तार बिस्तार कमजोर हुँदै जान्छन् र उनीहरूले तपाईहरूलाई राम्रो गर्दछन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले हाँके ताकेका काममा अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूका इप्सित कामनाहरू पुरा हुन सक्ने समय पनि रहेको छ। तपाईहरूले आजको दिनमा जानेका काममा चाहिँ खट्नुपर्छ, राम्रो हुन्छ भन्ने समय हो। प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्दा तपाईहरूले अलिक ख्याल पुर्याउनु भयो भने लाभ मिल्नेछ। आजको दिनमा तपाईहरूले गृहिणी वर्गले पनि दैनिक काम धन्दा आदिमा खटेर लाभ लिन सक्ने समय रहेको सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ र केही बीचबीचमा समस्याहरू थिए र त्यसलाई सुधार गर्न चाहे दिन राम्रो भन्न मिल्छ। आज तपाईहरुको बोली अरूले सुन्दिन सक्ने समय पनि रहेको छ। हजुरहरू छात्र छात्रा विद्यार्थी वर्गले पनि अलि मेहनत गर्नुहोला, लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले अलि अत्तालिनुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। नअत्तालिनुहोला। तपाईहरूले आजको दिनमा सबैलाई समेटेर काम गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू तपाईहरू हुनुहुन्छ, तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले अरूको भावना बुझ्नुपर्ने समय रहेको छ। आज तपाईहरूले हलुका सेतो वा ध्वासे रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। कृषि क्षेत्रमा तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ जुन गर्नै नपर्ने काम हो त्यसमा चाहिँ नखट्नुहोला, गर्नै पर्ने काममा चाहिँ खट्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा ध्वासे, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आजको दिनमा तपाईहरूले आर्थिक अवस्थालाई सुधार गर्न सक्ने समय रहेको छ। अथवा आर्थिक तनाव थियो, केही चिन्ता थियो भने त्यो समस्यालाई सुल्झाउनका लागि केही उपाय गर्नुहुन्छ भने राम्रो हुन सक्दछ र आजको दिनमा अलिक खुसी महसुस गर्न सक्ने समय पनि रहेको छ। तपाईहरूले प्रयास चाहिँ गर्नुपर्छ, त्यत्तिकै चाहिँ लाभ मिल्दैन। आज गरिएका कामको राम्रो मूल्याङ्कन हुन सक्ने समय रहेको छ। हजुरहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गले पनि गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अरूलाई प्रभावित पारेर काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय हो। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहेको छ। प्रतिष्ठित काम गर्ने मौका पनि हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ। कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि हो। दोस्रो व्यक्तिबाट मद्दत मिल्न सक्ने समय पनि रहेको छ। अरूको हितका लागि अथवा समुदायको हक र हितको संरक्षणका लागि तपाईहरूले खट्नुपर्छ, अरूको भलाइका लागि आफूले काम गर्नुपर्छ भन्ने समय रहेको छ। आज घर परिवारजनका सदस्यहरूको आवश्यकता पूरा गरिदिनका लागि हजुरहरूले दौडधुप गर्नुपर्ने समय पनि रहेको छ। हजुरहरूले गरेका कामको प्रशंसा हुन सक्ने समय रहेको छ। आज केही सुखानुभूति हुन सक्ने समय पनि रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरूले घर परिवारका सदस्यबाट टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले अरूको काम गरेर लाभ लिने प्रयत्न गर्दै हुनुहुन्छ भने नराम्रो समय तपाईहरूका लागि होइन। आजको दिनमा तपाईहरूले इनाम कमाउन सक्ने समय पनि रहेको छ। कुनै पनि चिजवस्तु प्राप्तिका लागि आफूले जमेर लाग्नुपर्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा माया प्रेमको गाँठो कसिलो हुन सक्ने समय प्रेमी प्रेमिकाका लागि रहेको छ। तपाईहरूले घर परिवार र आफन्त आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्ने समय हो। त्यसैले छर छिमेकी आदिबाट पनि सहयोग प्राप्त नगर्ने समय चाहिँ होइन। आजको दिनमा पैतृक धन सम्पत्ति आदिको प्रयोग मार्फत लाभ लिन सक्ने समय पनि रहेको छ। यसबाट पनि तपाईहरूले आम्दानीको स्रोत बढाउन सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूले नयाँ शैली प्रयोग गरेर कुनै पनि काम गर्न सक्नुहुनेछ। आफूले गरेका बन्द व्यापार आदिमा पनि नयाँ शैली हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ, जस कारणले गर्दा तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले कामलाई सिस्टममा लान सक्ने समय रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा गृहिणी वर्गले घरायसी खट्नुपर्ने, सरसफाइमा खट्नुपर्ने समय रहेको हो अथवा यस्तो सोच तपाईहरुमा आउन सक्ने समय रहेको छ। आज तपाईहरुले गरे भनेका कुराबाट घर परिवारका सदस्यहरूलाई खुसी बनाउन सक्ने समय पनि रहेको छ। तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ भने पनि नराम्रो समय होइन। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले मेहनत गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले रातो वा सिन्दुरे रङको चाहिँ प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्दाखेरि तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ, अझै काम गर्ने जोस तपाईहरुमा बढ्छ र राम्रो हुन सक्दछ। तपाईहरु चाहिँ जति पनि कृषि क्षेत्रमा आबद्ध हुनुहुन्छ तपाईहरुले पनि लाभ लिन सक्ने समय रहेको छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ रातो वा सिन्दुरे। शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह। इष्टदेवता मंगल देवता। कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज तपाईहरुमा आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुन सक्ने समय रहेको छ। तपाईहरुले हाके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। यश, मान, सम्मान आदिमा वृद्धि हुन सक्ने समय हजुरहरूका लागि पनि रहेको छ। प्रतिष्ठा वृद्धि हुन सक्ने समय हो भन्न मिल्छ। मान्यजन र अभिभावक वर्गको सहयोगमा गरिएको कामबाट तपाईहरुले चाहिँ लाभ लिन सक्नुहुनेछ र तपाईहरुले अरूको मद्दत लिँदा जस्तै मान्यजन आदिको मद्दत लिँदा बिग्रन लागेको कामलाई समेत सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आश्वासन बाँड्ने व्यक्तिहरूले झुक्याउन सक्ने समय हो। यसमा चाहिँ तपाईहरुले अलि विचार पुर्याउनु भयो भने राम्रो हुनेछ। आजको दिनमा बिग्रन लागेको कामलाई बनाउनका लागि केही धन खर्च गर्नुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ। मनोरञ्जन आदिमा भुलिने समय हजुरहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ अथवा अलिकति हाँसखेलमा रमाउने सोच विचार हजुरहरूमा आउन सक्दछ। अरूको काममा खटेर लाभ लिने प्रयत्न गर्दै हुनुहुन्छ भने प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि खासै खराब समय होइन। परोपकार र धार्मिक क्षेत्रमा लगानी गर्ने सोच विचार तपाईहरुमा आउन सक्छ। आज राम्रो प्रतिफल प्राप्त हुने क्षेत्रमा धन लगानी गर्ने विचार हजुरहरूमा पनि आउन सक्ने समय रहेको छ। साझेदारी, पेसा, व्यवसाय आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने समय भए तापनि आजको दिनमा तपाईहरुले पार्टनरको कुरालाई बुझेर अघि बढ्नुपर्छ अनि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ साथीभाइ, इष्टमित्र, छर छिमेकी आदिलाई प्रभावित बनाउन सक्ने समय रहेको छ। तपाईहरुले उनीहरूले चाहिँ आफ्ना लागि के भन्दैछन्, के सोच्दैछन् भनेर ज्यादा गहिरिन सक्ने समय रहेको छ। आज यसो गर्न थाल्नुभयो भने चाहिँ फेरि समस्यामा पर्न सकिन्छ। एकोहोरो बनिरहनु राम्रो हुँदैन। आज सरकारी अथवा प्रशासनिक क्षेत्रमा काम गर्ने महानुभावहरूका लागि, त्यस क्षेत्रमा सेवा प्रवाह गर्नेहरूका लागि रिझाएर महत्त्वपूर्ण काम बनाउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ उचित नतिजा प्राप्त गर्न सक्नुहुन्छ आफूले गरेका कार्यक्षेत्रबाट। प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि एकअर्का बीचमा बुझ्न सक्ने समय रहेको छ। तपाईहरूले आफ्ना चाहिँ समस्याहरूलाई सुधार गर्न सक्नुहुनेछ र तपाईहरूले माफी माग्न सक्ने समय पनि रहेको छ। अथवा अलिकति सानो बनेर अगाडि बढ्नुभयो भने तपाईहरूले सम्बन्धलाई सुधार गर्न सक्ने सम्भावना चाहिँ रहनेछ। आज तपाईहरूले चाहिँ पहेँलो वा सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा अघि बढ्नुभयो भने केही अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। हजुरहरूले आजको दिनमा खानपान आदिमा सुधार गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले लाभ लिन सक्ने समय पनि रहेको छ। तपाईहरूले अलि बढी ज्यादा घर बाहिरको काममा चाहिँ ध्यान दिन रुचाउनुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। आज नियमित खानपानलाई सुधार गर्न सके राम्रो हुन्छ भन्ने खालको समय हो। हजुरहरू जति पनि कृषि पेसामा आबद्ध रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि कस्तो रहला त भन्दा तपाईहरुले पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुको मन अत्तालिन सक्ने समय बेलुकातिर रहेको छ। बेलुकातिर रिस राग र आवेगमा अलिक कन्ट्रोल गर्नुभयो भने तपाईहरुलाई नराम्रो हुने खालको दिन चाहिँ होइन। आफूले अलिकति सकारात्मक सोच राखेर अघि बढ्नुहोला। तपाईहरुलाई हरेक क्षेत्रबाट राम्रो हुन्छ। खेलकुद क्षेत्रमा रुचि बढ्न सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो वा सेतो। शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट। इष्ट देवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा नातिन होला। बिस्तार बिस्तार तपाईहरूले सोचेका कुनै पनि कामधन्दा आदिमा अगाडि बढ्दा लाभ लिन सक्ने सम्भावना रहन्छ। तर दिनको सुरुवातमा चाहिँ आज पनि तपाईहरू अत्तालिन सक्ने समय रहेको छ। व्यक्तिगत कामबाट तपाईहरूलाई राम्रो हुन सक्ने समय रहेको छ। अरूको काम धन्दामा खर्चै गर्दाखेरि चाहिँ आरोप प्रत्यारोप लाग्न सक्ने, अलिकति अरूले चित्त नबुझाइदिन सक्ने यस्तो समय तपाईहरूका लागि रहेको छ। कडा परिश्रम गर्नुपर्ने समय रहेको छ। बेलुकातिर तपाईहरूले गरेका काममा राम्रो हुन्छ। यसको मतलब आज श्रमिक वर्गले पनि बेलुकातिर लाभ लिन सक्ने सम्भावना रहेको छ। आफन्तसँग आज वार्तालाप हुन सक्ने समय पनि रहेको छ। आफ्नो कुरा अरूलाई सुनाउँदा अलि ध्यान दिनुहोला। आफ्ना महत्त्वपूर्ण गोप्य कुराहरू फुत्कन सक्ने समय रहेको छ। सवारी साधन आदिको प्रयोग गर्दा तपाईहरूले अलि ध्यान दिनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आज बाटो काट्दा, गाडी हाँक्दा अलि सतर्क रहनुपर्छ। अलिकति तपाईहरूले अरूसँग बुझेर काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज अरूलाई मद्दत गर्नुपर्ने समय पनि रहेको छ। व्यापारिक लगानीमा तपाईहरूको ध्यान जान सक्ने समय रहेको छ। आज तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापारबाट धेरै ठुलो लाभ प्राप्त गर्न नसके तापनि सामान्य सामान्य लाभ लिन सक्नुहुन्छ अनि अलिकति बेलुकातिर मन खिन्न हुन सक्ने सम्भावना पनि रहेको छ। बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। नयाँ काम कार्यमा तपाईहरू अगाडि बढ्दा अलि होस पुर्याउनु पर्छ। आफूले जान्दै नजानेका काममा अगाडि बढ्दाखेरि चाहिँ आफूले सोचे जस्तो हुँदैन भन्ने खालको समय रहेको छ। आश्वासन बाँड्नेको मात्र भर पर्नु तपाईहरूले पनि हुँदैन। आजको दिनमा तपाईहरूलाई अरूले झुक्क्याउने प्रयत्न गर्नेछन्। व्यावसायिक काममा खर्च बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले सानातिना घरेलु काममा अल्झनुपर्ने अवस्था आउन सक्छ, तर पनि प्रयत्न गर्दा परिश्रम निरर्थक हुने समय चाहिँ होइन। आजको दिनमा तपाईहरूले घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनुभयो भने राम्रो हुन सक्ने समय रहेको छ। नभए नसोचेका ठाउँमा धन खर्च हुन सक्ने समय रहेको छ। आर्थिक कारोबार गर्दा चाहिँ आज निकै ख्याल गर्नुपर्छ भन्ने समय रहेको छ। माया प्रेममा एक अर्का बीचमा अविश्वास बन्न सक्ने समय रहेको छ। शङ्का उपशङ्का तपाईहरूले ज्यादा गर्नु राम्रो हुँदैन, नभए मनमुटाव हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा विद्यार्थीवर्गले पठन पाठनमा खट्ने प्रयत्न गर्नुहोला र केही ज्ञान प्राप्त गर्ने प्रयत्न गर्नुहोला। आज अल्छी तपाईहरूले पटक्कै गर्नु हुँदैन। यदि अल्छी गर्नुहुन्छ भने चाहिँ फेरि पठन पाठन तपाईहरूको बिग्रन सक्छ, आउने नतिजा कमजोर हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा हलुका हरियो वा कालो कालो रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा अशुभतामा कमी आउँछ र तपाईहरूले पठन पाठन आदिमा अगाडि बढ्दाखेरि पनि तपाईहरूलाई सामान्य भए पनि राम्रो हुन सक्दछ र तपाईहरू अन्य क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्ने सम्भावना ज्यादा रहन्छ। तपाईहरू प्रवासी जीवन व्यतीत गर्दै हुनुहुन्छ भने खासै खराब समय तपाईहरूका लागि होइन। आजको दिनमा अरूको काम गरेर प्रवास क्षेत्रबाट चाहिँ लाभ लिन सक्ने समय रहेको छ। हुन त आजको दिनमा धारिला हात हतियार आदिको प्रयोगमा सचेत रहनुहोला। चोटपटकको अधिक सम्भावना तपाईहरूका लागि रहनेछ। आजको दिनमा बोल्दा, हिँड्दा, खाँदा अलि सतर्क रहनुपर्छ भन्ने समय रहेको छ। कृषि, पशु, चौपाया, दोपाया आदिको क्षेत्र आज पनि मध्यम हो भन्न मिल्छ। त्यसै क्षेत्रमा रहने महानुभावहरूले अलि बढी ज्यादा दौडधुप गर्नु पर्ला। आजको दिनमा खेलकुद क्षेत्रमा रुचि बढ्न सक्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो वा कालो। शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि साथीभाइ अथवा आफन्त आदिबाट हजुरहरूलाई साथ र सहयोग प्राप्त हुन सक्ने समय रहेको छ। आज दाम्पत्य जीवनमा देखिएका केही समस्याहरूलाई हल गर्न चाहनुहुन्छ भने तपाईहरुका लागि केही हदसम्म सुधारोन्मुख समय हो भन्न मिल्छ। आम्दानीका लागि आफूले केही कदमहरू चाल्दाखेरि राम्रो हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूले हाके ताकेका कामधन्दा आदिमा खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। व्यावसायिक क्षेत्रलाई तपाईहरूले सुधार गर्न सक्ने समय रहेको छ र कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रुवर्गलाई पनि नराम्रो समय होइन। आज सही गन्तव्यमा तपाईहरू पुग्न सक्ने समय पनि रहेको छ। बीचमा केही चुनौतीहरू, केही समस्याहरू काममा आए तापनि चुनौतीलाई चिर्दै लाभ लिन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज नयाँ ज्ञान सिक्ने मौका हजुरहरूलाई मिल्न सक्छ। केही नयाँ सिप सिक्ने अवसर पनि हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ अथवा यस्तो सोच विचार हजुरहरूमा आउन सक्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरूको सक्रियता बढ्न सक्ने समय पनि रहेको छ। आफ्नो पेसामा ज्यादा ध्यान दिनु तपाईहरूका लागि राम्रो हुनेछ। प्रियजनसँग भेटघाट हुन सक्ने समय रहेको छ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको छ। आज छर छिमेकबाट सामान्य साथ मिल्न सक्ने समय हजुरहरूका लागि रहेको छ। प्रेमी प्रेमिकाका लागि खासै नराम्रो समय होइन। आफ्नो प्रेम सम्बन्धलाई कसिलो बनाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले लाभ लिन सक्ने समय रहेको छ। अरूको काम गरेर नामदाम कमाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज मन प्रसन्न बनाएर चाहिँ काममा खट्नुपर्ने हुन्छ। पर्यटन सम्बन्धी व्यवसायबाट लाभ मिल्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आज साझेदारी पेसा व्यवसायमा तपाईहरूको ध्यान जान सक्ने समय पनि रहेको छ अथवा साझेदारी पेसा व्यवसाय आदिका क्षेत्रमा पहिलेदेखि खट्ने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु परे तापनि प्रतिस्पर्धीलाई पछाडि पारेर आफू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले जतिले पनि कर्मचारी वर्ग हुनुहुन्छ, आज सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो समय हो भन्न मिल्छ। तपाईहरूलाई कसैले आरोप प्रत्यारोप लगाउने प्रयत्न गरे तापनि उनीहरू कमजोर हुनेछन्, शत्रुवर्ग अलिक कमजोर हुन्छन् र तपाईहरूलाई काम गर्न अलि सहज हुन्छ भन्ने खालको समय हो। तर सकारात्मक सोच राखेर आफूले काम गर्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा व्यस्त रहने महानुभावहरूले अलि बढी ज्यादा खट्नुपर्ने समय रहेको छ। अरूको भलाइका लागि खट्नुहुन्छ भने स्याबासी प्राप्त गर्न सक्ने समय रहेको छ। ध्वासे वा सिन्दुरे रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ र छात्र छात्राले पनि यही रङको प्रयोग गर्दै पठन पाठन आदि कार्यमा अग्रसर भए राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले विद्या बुद्धिको विकास भएको महसुस छात्र छात्राले पनि गर्न सक्ने समय रहेको छ। आज तपाईहरूले बोल्दाखेरि बोली लागू हुन सक्ने समय हो। आज तपाईहरूले चाहिँ कृषि क्षेत्रलाई पनि सुधार गर्न सक्ने समय रहेको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे वा सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहने।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा रोग ऋण शत्रुका घरमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आज न्यायालयबाट हुने न्यायिक निर्णयहरू हजुरहरूको पक्षमा आउन सक्ने समय रहेको छ। आज हजुरहरूले पनि ज्यादा दिमाग लगाएर काम गर्नुपर्छ अनि राम्रो हुनेछ। काममा अनावश्यक प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ। आजको दिनमा शत्रुहरू केही कमजोर हुन सक्दछन् भन्ने खालको समय रहेको छ। परदेश वा दूरदराजका क्षेत्रबाट लाभ लिन सकिने समय रहेको छ अथवा तपाईहरुले त्यस्तै क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ राम्रो हुन्छ, होइन भने हुँदैन। आजको दिनमा तपाईहरुले आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउने प्रयत्न गरे तापनि आफू सक्षम बन्न सक्नुहुनेछ र लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। फाइदाका लागि विशेष योजनाहरू गोप्य राख्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आवश्यक परेका खण्डमा हजुरहरूले आफूसँग भएका केही न केही भौतिक स्रोत साधनहरू अरूका लागि उपयोग गर्न सक्ने समय पनि रहेको छ। आज आवश्यक ठाउँमा तपाईहरुले दौडधुप गर्न सक्नुहुन्छ र लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विपरीत लिङ्गीय पात्रबाट हजुरहरूलाई साथ र सहयोग मिल्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा लेनदेनका मुद्दा मामिला आदिलाई तपाईहरुले हल गर्न सक्ने समय रहेको छ। केही समस्या थिए लेनदेनमा भने यसलाई मिलाउन सक्नुहुन्छ। यसको मतलब फँसेका डुबेका धनहरूलाई उकास्नका लागि प्रयत्नरत रहनुपर्ने समय रहेको छ। यानि कि कसैलाई ऋण स्वरूप दिनुभएको थियो, त्यो धन उठिरहेको छैन भने आजको दिनमा अलि प्रयास गर्नु राम्रो हुन्छ। आजको प्रयास मात्रले पनि पछिका दिनमा तपाईहरुलाई राम्रो हुनेछ। आज दैनिक उद्योग धन्दाबन्दा व्यापारमा केही सुधार आउन सक्ने संकेत देखिएको छ। यदि तपाईहरु खटिरहनु भएको छ भने राम्रो हुनेछ। आज अलि बढी ज्यादा मेहनत चाहिँ गर्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरुले एक अर्कालाई बुझ्ने समय रहेको छ। केही समस्याहरू थिए तपाईहरु बीचमा भने पनि तपाईहरुलाई राम्रो हुन सक्ने समय रहेको छ। पुराना रोग र स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पूर्ण हल नभए तापनि आज केही हलुका महसुस हुन्छ। मौसमी गडबडले उत्पन्न भएका केही रोगहरू भने तपाईहरुको निवारण हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गका लागि कुरा गर्दा तपाईहरुका लागि नराम्रो समय होइन। आज टेक्निकल क्षेत्रतर्फ तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आजको दिनमा सामाजिक अभियन्ताका रूपमा काम गर्ने महानुभावहरूका लागि राम्रो हुन सक्ने समय रहेको छ। पहेँलो वा सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दामा खट्ने प्रयत्न गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। आजको दिनमा राजनीतिक क्षेत्रमा पनि तपाईहरुको चासो रहन्छ। राजनीतिक क्षेत्रमा रहेर अरूको सेवा गर्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय हो र कोही आलोचना गर्ने व्यक्तिहरूले पनि आज तपाईहरुको प्रशंसा गर्न सक्ने सम्भावना रहन्छ अथवा उनीहरूमा तपाईहरुप्रति सकारात्मक सोच आउन सक्ने समय चाहिँ रहेको छ। त्यसका लागि आफूले राम्रो काम गर्नुहोला। आजको दिनमा तपाईहरुले धार्मिक क्षेत्रमा अलि बढी ज्यादा रुचि राख्नुपर्ने समय पनि रहेको छ। आज तपाईहरु वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरूमा खट्दै हुनुहुन्छ भने नराम्रो समय चाहिँ होइन। तपाईहरुले खर्च वर्चमा अलिक कन्ट्रोल गर्नुपर्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा कृषि, पशु, चौपाया, दोपाया आदिको क्षेत्र राम्रो हो भने खेलकुद क्षेत्र पनि नराम्रो छैन। कर्मचारीलाई पनि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो वा सेतो। शुभ दिशा दक्षिण। सहयोगी राशि मेष। इष्ट देवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।